नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। दशैं नजिकैसँगै कामका लागि जिल्ला बाहिर रहेकाहरूको घर जाने भिड। सुर्खेतको बस पार्कमा यात्रुहरूको चाप व्यवस्था मिलाउन समस्या। भारतको पूर्णागिरीमा लाग्ने नवरात्रि मेलाका कारण कञ्चनपुरका भक्तजनको चहल पहल। व्यापार व्यवसाय समेत बढ्ने भएपछि नेपाली व्यवसायी खुसी। पश्चिम नवलपरासी स्थित गौतम बुद्धको अस्तु धातु रहेको स्थल रामग्राम स्तूप ओझलमा संरक्षणमा कुनै चासो नदिएको स्थानीयको गुनासो। र चाडपर्वको समयमा बिक्री हुने गुणस्तरहीन सामग्रीप्रति स्याङ्जाको गल्याङ नगरपालिकाको चासो, समयावधि सकिएको सामग्री बिक्री वितरण नगर्न निर्देशन। आजको प्रदेश समाचार सुरु गरौँ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट घर फर्कनेको बस पार्कमा भिड लागेको सम्बन्धी समाचारबाट। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट घर फर्कनेको बस पार्कमा भिड लागेको छ। केही दिन यता बस पार्कमा घर फर्कनेको निकै चहल पहल पनि बढेको छ। रोजगारी, पढाई तथा काम विशेषले सुर्खेत तथा अन्य सहरमा भएकाहरू दशैं लागेसँगै गाउँ फर्कन थालेका छन्। एक रिपोर्ट।
विभिन्न काम तथा रोजगारीका लागि भारत तथा अन्य सहरमा गएकाहरूको सुर्खेत बस पार्कमा भिड लागेको छ। चाडपर्वको समयमा यात्रुहरू धेरै भएको र सवारी साधन कम भएका कारण यात्रुहरू समस्यामा परेका छन्। यस्तै रोजगारीको सिलसिलामा अन्य जिल्ला तथा सहरमा गएकाहरू सुर्खेत बस पार्कमा अलपत्र परेका छन्। चाडपर्वको समयमा यात्रुको चाप बढी भएका कारण गाडीको टिकट पाउन मुस्किल भएको छ।
गाडी पाएन, के गर्ने अब, गाडी पाएन, प्याक छ।
म घर जाँदैछु। दसैँको रमझम सँगसँगै मलाई चाहिँ धेरै खुसी उमङ्ग पनि छाइरहेको छ। घर जाँदाखेरि केही रूपमा असहज भएको कारणले भनेको बेलामा टिकटहरू नपाउँदा अनि अब हिजोदेखि मैले पनि गाडीलाई कन्ट्याक्ट गरिरहेको थिएँ। गाडीको कन्ट्याक्ट हुँदाहुँदै हिजो हुन्छ भन्नुभयो, तर आज चाहिँ टिकट छैन भन्ने कुरा गर्नुभयो।
यता यातायात व्यवसायीका अनुसार दशैंको समयमा यात्रुको चाप बढेकाले टिकटमा केही समस्या देखिए पनि व्यवस्थित भएको जनाएको छ। चाडपर्वको समयमा यात्रुको चाप बढे पनि सवारी साधनको व्यवस्था मिलाइएको यातायात व्यवसायी सङ्घले जनाएको छ।
अहिले पोहोर परारको भन्दा एकदम अलिकति व्यवस्थित बनाउने कोसिस गरेका छौँ। त्यो भएर अहिले सम्पूर्ण अनेक विभिन्न नामबाट रहेका यहाँका व्यवसायी यातायात समितिहरूलाई अहिले एकमुष्ट एक ठाउँमा ल्याएर संयुक्त यातायात प्रणाली यहाँ अब सञ्चालन भएको छ, ताकि पेसेन्जरहरूलाई जहाँ दसैँको मुखमा घर जाने पेसेन्जरहरूलाई दुःख नहोस्, उहाँहरूलाई अलिक सिस्टमेटिक ढङ्गले चलाउन सकियोस्।
त्यस्तै चाडपर्वमा घर फर्कने र बाहिर जाने यात्रुहरूलाई लक्षित गरी जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय सुर्खेतले यात्रु सहायता कक्ष स्थापना गरेको छ, जसका कारण यात्रुहरूलाई टिकट तथा सवारी साधन व्यवस्थापनमा सहज भएको छ। प्राइम टेलिभिजनका लागि सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट।
अब लागौं तनहुँको दमौलीका एक व्यवसायी ठगी गरेर फरार भएको सम्बन्धी समाचारतर्फ। तनहुँको दमौलीमा विगत 12-13 वर्षदेखि कपडा व्यापार गर्दै आएका एक व्यवसायी ठगी गरी फरार भएका छन्। धनुषा घर भएका वर्ष 42का व्यापारी मोहम्मद नूर आलम 1 करोड भन्दा बढी रुपैयाँ ठगी गरी फरार भएका हुन्। ब्यास नगरपालिका वडा नम्बर 2 स्थित न्यू रोड टोलमा रहेको मानकाजी श्रेष्ठको घरमा शबनम कपडा पसल गरी बस्ने आलम विभिन्न व्यक्ति तथा सहकारी एवं समूहसँग पैसा सापटी लिई फरार भएका हुन्। पैसा सापटी लिई सुरु सुरुमा ब्याज समयमै तिरेर इमान्दारिता देखाई धेरैको मन जित्न सफल भएका आलमले पछिल्लो समय दर्जनौं महिला तथा सहकारीबाट रकम लिई फरार भएका छन्। आफूहरूबाट रकम लिई फरार भएको भन्दै पीडितले ब्यास नगरपालिकाको कार्यालयमा निवेदन दिएका छन्।
बुढाबुढी सबभन्दा हरामी बुढी, यसको बुढाबुढी चोर रहेछन्। अब हामीलाई थाहा भएन, झुट बोलेर गयो। यहाँबाट पनि पैसा पनि झुट बोलेर लिएर अब आए, ऊ लियो 17 महिना दिन्छु भनेर लियो पैसा।
14 महिना भयो, अब ऊ के अरे 2 महिना गयो, अब 14 महिनामा म दिन्छु भनेर लियो पैसा। अब भाग्ने उसको नियत रहेछ बुढाबुढी, बुढी झन् बाठी।
लकडाउनमा जुन भाडा अब कमाइ नभएपछि भाडा पनि त्यसले रोक्यो।
हजुर भन्नुहोस्, को बोल्नुभयो?
मैले लकडाउनमा 2 महिना पनि त्यसले भाडा छोडिदिएँ। अनि त्यहाँबाट भाडा रोकिएको अहिले 6, 7, 8 महिना जतिको भाडा रोकिएछ।
अँ,
अनि अलिअलि नगद पनि दिएको रहेछ। अनि अब त्यहाँबाट फेरि रासन खर्च अलिअलि छ र अनि यताउता त्यसले दायाँ बायाँ अलिकति ऋण गर्दै गएछ।
ए तिम्रो नम्बर हो यो? ल ल ल ल, म सेभ गर्छु। ल, के अरे तिम्रो नाम?
ऋण गर्दै गएपछि त्यो ऋण धेरै भएर तिर्न नसकेर अनि अहिले त्यो कोठा सटर बन्द गरेर कहाँ यहाँ गयो वहाँ गयो थाहा छैन।
हाँ, ए जनबहादुर। ल ल त नि ल।
मेरो खुट्टा ढकेर पनि दोकानमा पनि आयो बुढो बुढाबुढी, मेरो खुट्टा ढकेर पनि मलाई के गर्यो के गर्यो, मेरो ज्यानमा के हाले के छिटे, मैले पैसा दियो, 4 लाख मैले दिएँ, 4 लाख बुढो दियो है। यता सुन्नु है, पैसा दियो म एक महिना जब 7 दिन भयो थिएँ त्यो भागेको, त्यो यही दसैँ पैसा कमाएर मैले दिन्थेँ, मैले धेरै दिन दिएको थिएन है, त्यही 2 महिनाको लागि मात्रै दिएको। दसैँ एतबारको भाका राखेको थिएँ, एतबारको पैसा दिन्छु, शुक्रबार भागे।
पीडितले धनुषाको इनरवा 3 घर भई हाल दमौलीमा व्यापार गरिबस्ने वर्ष 42का मोहम्मद नुर आलमको कारण उनले लिएको ऋण बापतको पैसा नतिरी भागेकाले खोजी गरी पैसा फिर्ता गरी पाऊ भनी उल्लेख गरिएको बताइएको छ। पीडित मध्येका केही आलमको घर खोज्दै धनुषा पुगेको तर भारतमा पनि घर भएकाले भारत पसेको सूचना पाएपछि त्यहाँ पुग्दा पनि फेला पार्न नसकेर फर्किएको बताएका छन्। स्थानीयले 1 करोड भन्दा बढी ठगी गरी फरार भएको भन्दै निवेदन दिएपछि ओडाले आलमको पसलमा तालचा लगाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं भारतको पूर्णागिरीमा लाग्ने नवरात्रि मेलाका कारण कञ्चनपुरमा व्यवसायमा चहल पहल बढेको सम्बन्धी समाचारतर्फ। घटस्थापनादेखि भारतको पूर्णागिरीमा लाग्ने नवरात्रि मेलाका कारण कञ्चनपुरको सीमावर्ती बजार तथा आसपासका क्षेत्रमा चहल पहल बढेको छ। मेला भर्ने तीर्थयात्रुहरूको चहल पहल बढेसँगै व्यापार व्यवसाय समेत वृद्धि भएको छ। मेलाका कारण दुई देश बीचको धार्मिक पर्यटनको विकास र सुमधुर सम्बन्ध मात्र वृद्धि नभई कञ्चनपुरको व्यवसायमा पनि टेवा पुगेको छ। एक रिपोर्ट।
शेरावालीको नामले प्रचलित पूर्णागिरी मन्दिरमा नवरात्रि धार्मिक मेलाका कारण कञ्चनपुरको महेन्द्रनगर, ब्रह्मदेव गड्डा चौकी तथा सीमावर्ती नेपाली बजारमा दर्शनार्थीको घुइँचोसँगै व्यापारमा वृद्धि भएको छ। पूर्णागिरी मन्दिरको दर्शनपछि सिद्धबाबा मन्दिरको समेत अनिवार्य दर्शन गर्नुपर्ने धार्मिक मान्यता र विश्वासका कारण दर्शनार्थीहरू महेन्द्रनगर र ब्रह्मदेवमा रहेको सिद्धबाबा मन्दिरमा दर्शन गर्न आउने हुँदा यस क्षेत्रमा चहल पहल बढेको छ। नवरात्रि मेलाका कारण केही व्यापारमा समेत वृद्धि भएको सिद्धनाथ मन्दिर विकास समिति महेन्द्रनगरका महासचिव पुष्करराज उप्रेतीले बताए।
सिद्धनाथको र पूर्णागिरीको सम्बन्धको कुरामा हो। सिद्धनाथ बाबा चाहिँ पूर्णागिरीका भक्त हुन्। पूर्णागिरीको दर्शन गरेपछि सिद्धनाथ बाबाको दर्शन गरेपछि मात्रै यात्रा पूर्ण हुने भन्ने उल्लेख भए अनुसार पूर्णागिरीको दर्शन गरेका मान्छेहरू सिद्धनाथ मन्दिरमा दर्शनार्थ आउँछन् र यहाँ आएर दर्शन गरेपछि मात्रै यात्रा पूर्ण हुन्छ।
दैनिक हजारौंको संख्यामा भारतीय तीर्थयात्रीहरूका कारण त्यस क्षेत्रमा चहल पहल बढेको हो। सामान्यतया 15 दिन अघिदेखि सुरु हुने धार्मिक मेला घटस्थापनादेखि दीपावलीसम्म चल्ने गर्दछ। पूर्णागिरी मेलाका कारण सदरमुकाम लगायत सीमावर्ती बजार, यातायात तथा होटल व्यवसायमा समेत आर्थिक कारोबार वृद्धि भएको छ। मेलाका कारण दुई देशबीच धार्मिक पर्यटनको विकास र सम्बन्ध सुमधुर मात्र नभई कञ्चनपुरको व्यापार व्यवसायमा पनि टेवा पुग्ने देखिन्छ। भारतको उत्तराखण्डमा अवस्थित माता पूर्णागिरीको दर्शनपछि कञ्चनपुरमा रहेका सिद्ध बाबाको पूजा अर्चना गर्दा मात्रै मनोकांक्षा पूरा हुने परम्परागत विश्वास रहँदै आएकाले आफूहरू सिद्ध बाबाको दर्शन गर्न आउने गरेको भारतीय दर्शनार्थीले बताएका छन्।
पूर्णागिरी के बाद दर्शन करना यही सकी मनोकामना सब पूर्ण हुई है हमारी, हमारा लड़का बच्चा सुखी रही हैं और फिर हमार भी जहाँ तीर्थ व्रत करी थे तो हमार सफल हुई।
धार्मिक मेलामा आउने तीर्थालु भक्तजनहरूका लागि स्थानीय प्रशासनले सीमामा सहजताका लागि पिउने पानी, विश्राम स्थल लगायत सुविधा दिन सके थप धार्मिक पर्यटनको विकास हुने र स्थानीय व्यापार व्यवसायमा समेत टेवा पुग्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अब लागौं रूपन्देहीको भैरवामा कोसेली घर सञ्चालनमा आएको सम्बन्धी समाचारतर्फ। रूपन्देहीको भैरवामा कोसेली घर सञ्चालनमा आएको छ। सिद्धार्थनगर नगरपालिकाको उपप्रमुख उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत कोसेली घर सञ्चालनमा आएको हो। नगरपालिकाको वडा नम्बर 5 कार्यालयको भवनमा कोसेली घर सञ्चालन गरिएको छ। सिद्धार्थनगरमा रहेका विभिन्न महिला समूहले संयुक्त रूपमा उक्त कोसेली घर सञ्चालन गरेका छन्। घरमा स्थानीय उत्पादनहरू अचार, चप्पल, स्यान्डल, पोते, माला, कपडा लगायतका सामग्रीहरू राखिएका छन्। भैरवामा आएका आन्तरिक तथा बाह्य पर्यटकले स्थानीय महिलाहरूद्वारा उत्पादित हस्तकला लगायतका सामग्रीहरू भैरवाको कोसेलीको रूपमा लैजान सक्ने उपप्रमुख अधिकारीले बताएका छन्। महिला समूहद्वारा उत्पादन गरिएको सामग्रीले बजार नपाएको भन्दै समस्या समाधानका लागि कोसेली घर सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ।
हाम्रो मलाई देख्नुभयो भर्खरै तपाईँहरूले पनि देख्नुभयो। त्यो बनाइसकेपछिबाट चाहिँ उहाँले बजार चाहिँ पाउनुभएको छैन। अनि त्यतिखेर चाहिँ मलाई यो कुरा एकदम खड्केको थियो र मेरो एउटा एजेन्डा त्यतिखेर मैले के राखेको थिएँ भने म जितिसकेपछिबाट चाहिँ यो सम्बन्धी चाहिँ म पक्कै पनि कुनै न कुनै काम गर्छु भनेर चाहिँ त्यो सम्बन्धी यो मैले यो आज चाहिँ कोसेली घरको निर्माण गरेँ।
कोसेली घर सञ्चालनमा थप महिलाहरूको सहभागिता भए हाल कोठामा सञ्चालनमा आएको कोसेली घर खुल्ला स्थानमा सञ्चालन गर्न सकिने नगरपालिकाले जनाएको छ। कोसेली घरले स्थानीय उत्पादनको बजारीकरण, महिलाहरूमा उद्यमशीलताको विकास, आर्थिक चलायमान, नगरको पहिचान लगायतमा टेवा पुग्ने जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा पश्चिम नवलपरासी स्थित गौतम बुद्धको अस्थि धातु रहेको स्थल रामग्राम स्तूप ओझेलमा परेको सम्बन्धी समाचार रहेको छ। पश्चिम नवलपरासी स्थित शान्तिका अग्रदूत भगवान गौतम बुद्धको सिंगो अस्थि धातु रहेको स्थल रामग्राम स्तूप ओझेलमा परेको छ। विश्व सम्पदा सूचीमा सूचीकृतको पर्खाइमा रहेको स्तूप लुम्बिनी विकास कोष मातहतमा रहेको छ। लुम्बिनी विकास कोषले पूर्वाधार निर्माण तथा प्रचार प्रसारलाई व्यवस्था गर्दा स्तूप क्षेत्र ओझेलमा परेको हो। एक रिपोर्ट।
पश्चिम नवलपरासीको सदरमुकाम परासीबाट 3 किलोमिटर दक्षिणमा अवस्थित रामगाम स्तूप विश्वकै गौतम बुद्धको एकमात्र सिंहको अस्तु धातु रहेको ऐतिहासिक, पुरातात्विक तथा धार्मिक स्थल हो। लुम्बिनी विकास कोष अन्तर्गत रहेको स्तूप संरक्षणमा विकास कोषले भने कुनै चासो दिएको छैन। रामग्राम स्तूपको संरक्षण तथा प्रचार प्रसारमा कोषले चासो नदिएपछि रामग्राम नगरपालिकाले संरक्षणमा चासो देखाएको छ। नगरपालिकाले नगरसभाबाट रामग्राम विकास कोष खडा गर्ने निर्णय गरेको छ। रामग्राम स्तूपको विकासमा लुम्बिनी विकास कोष स्पष्ट बन्न नसकेको र चासो नदेखाएको भन्दै रामग्राम नगरपालिकाले स्वामित्व हस्तान्तरण गर्न माग गरेको छ।
रामग्राम नगरपालिकाले यही नगरसभाबाट, दशौं नगरसभाबाट रामग्राम विकास कोष पनि एउटा खडा गर्ने भनेर चाहिँ निर्णय पनि गरेको छ। र अहिलेको अब रामग्राम नगरपालिका यसमा चिन्तित भएको कारणले लुम्बिनी विकास कोषसँग गएर पनि एउटा सानो मिटिङ गर्यो र त्यो मिटिङमा चाहिँ यी कुराहरू उठाउँदा उहाँहरूले चाहिँ एकदम स्पष्ट जवाब दिन नसक्ने र मैले के भने, यदि रामग्रामको विकास तपाईँहरू चाहनुभएको छैन, गर्न चाहनुहुन्न भने हामीलाई दिनुहोस्, हामीलाई अधिकार दिनुहोस्, हामीलाई छोड्नुहोस्, त्यहाँ हामी लगानी गर्छौँ र त्यसको विकास गर्छौँ। र यस्तो महत्त्व 8वटा अष्टधातुमा एउटा मात्रै चाहिँ यो अष्टधातु रहेको रामग्राम र यसको बाहिर जुन विदेशमा जुन महत्त्व छ, अहिले लुम्बिनी विकास कोषले चाहिँ यो नबुझिदिएको हो कि।
जियोफिजिक्स सर्वेले माटोको ढिसको भित्र स्तूप रहेको पुष्टि गरिसकेको छ। ग्रेटर लुम्बिनी अन्तर्गत बुद्ध जन्मस्थलसँग सम्बन्धित स्थानको प्रवर्धन गर्ने उद्देश्यले लुम्बिनी विकास कोषले रामग्राम स्तूपको गुरुयोजना समेत तयार गरिसकेको छ। 2 वर्ष अगाडि नै झण्डै 7 अर्ब लागत अनुमानमा तयार पारिएको गुरुयोजना र गत वर्षको बजेट भाषणमै जोडिए पनि कार्यान्वयन भने हुन सकेको छैन। बजेट कार्यान्वयनका लागि कोषले ताकेता गरे पनि हुन नसकेको लुम्बिनी विकास कोषले जनाएको छ।
एउटा रामग्रामको लागि छुट्टै लुम्बिनीको जस्तै गुरु योजना बनाएको छ। अनि यो चाहिँ नेपाल सरकारलाई पहिलादेखि ताकेता एकदम गरिराखेको, यो छिटोभन्दा छिटो इम्प्लिमेन्टेसनमा जानु पर्यो भनेर। र गत आर्थिक वर्षको बजेटमा सम्माननीय राष्ट्रपतिज्यूले पनि अब रामग्राम गुरु योजना कार्यान्वयन गरिनेछ भनेर बजेट वक्तव्यमा पनि भन्नुभएको हो र रातो किताबमा पनि यो कुरा चाहिँ पब्लिस भइसकेको कुरा हो।
अष्टधातु रहेको रामग्राम स्तूप क्षेत्रको विकासका साथै प्रचार प्रसार हुन नसक्दा लुम्बिनी आएका पर्यटकहरू स्तूप क्षेत्र पुग्न सकेका छैनन्। बुद्धको जीवनीको अभिन्न अङ्गको रूपमा जोडिएको रामग्राम स्तूपको विकास, प्रचार प्रसार तथा संरक्षणमा लुम्बिनी विकास कोष र राज्यको उत्तिकै भूमिका हुन जरुरी छ। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइसकेका छौँ। स्याङ्जाको गल्याङ नगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको सम्बन्धी समाचार रहेको छ। अबको क्रममा चाडपर्वको समयमा बिक्री हुने गुणस्तरहीन सामग्रीप्रति स्याङ्जाको गल्याङ नगरपालिका सचेत बनेको छ। चाडपर्वको समयमा बिक्री हुने अखाद्य वस्तु तथा गुणस्तरहीन सामग्री बिक्री हुने भन्दै गल्याङ नगरपालिकाले अनुगमन सुरु गरेको छ। नगरपालिकाको अगुवाईमा पहिलो चरणमा गल्याङ बजारका 30 पसलहरूमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा कतिपय पसलमा मूल्य सूची नटाँसेको, दर्ता नभएको लगायतका समस्या देखिएको गल्याङ नगरपालिकाले जनाएको छ। अनुगमनका क्रममा भेटिएका कमी कमजोरी सच्याउन 20 दिनको समय नगरपालिकाले दिएको छ।
बजार अनुगमन गर्ने क्रममा चाहिँ हामीले विभिन्न किसिमका खाद्य सामग्रीहरूभित्र हामी डेट एक्सपायर भएको देखियो र यसलाई हामीले सम्पूर्ण व्यापारीहरूलाई सल्लाह सुझावसहित भोलिको दिनमा यो अनुगमनको क्रममा र कुनै पनि सेवाग्राहीहरूलाई डेट एक्सपायर भएको सामानहरू नदिनु होला भन्ने हिसाबले जुन चाडपर्व नजिकै गर्दाखेरि त्यो सामग्रीहरू नबेचियोस् र भोलिको दिनमा पनि हाम्रो यो नगरभित्रका सबै हाम्रो उपभोक्ताहरूले जस्तै शुद्ध ताजा र डेट एक्सपायर नभएको सामानहरू चाहिँ उपलब्ध अथवा खरिद गर्न पाउनुहुनेछ भन्ने हिसाबले हामीले यो अनुगमन गरेका थियौँ।
यता स्थानीय व्यवसायी संगठनले अनुगमनलाई निरन्तरता दिन माग गरेको छ। बजार अनुगमनलाई निरन्तरता दिन हातेमालो गर्न तयार रहेको चेम्बर अफ कमर्स गल्याङ तयार रहेको जनाउँछ।
एकदम सराहनीय छ, राम्रो छ। यो हामीले महिना महिनामा गर्नुपर्छ, किनभने मान्छेहरूलाई चेकिङ आएछ भनेपछि उहाँहरूले आफ्नो टाँडीहरू चेक गरेर डेट गएको सामानहरू झिकेर साइड लाउनुहुन्छ। अनुगमन आएन भने साहुहरूले डेट गएको नगएको भनेर सोद्धा मात्रै झिक्ने काम गर्नुहुन्छ भने अहिले अनुगमन हिँडेपछि व्यापारीले आफ्नो टाँडीहरू सफा गर्ने, सरसफाइदेखि सबै कुरा गर्नुहुन्छ।
अनुगमनका क्रममा बच्चाले खाने खाद्य सामग्रीमा बढी मिसावट तथा समय अवधि सकिएको देखिएको छ। बच्चाले खाने मिठाई लगायतका वस्तुमा उत्पादन कम्पनी, उत्पादन मिति र म्याद समाप्त हुने मिति समेत भएकाले त्यस्ता वस्तु बिक्री नगर्न नगरपालिकाले सुझाव दिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। दशैं नजिकैसँगै कामका लागि जिल्ला बाहिर रहेकाहरूको घर जाने भिड। सुर्खेतको बस पार्कमा यात्रुहरूको चाप व्यवस्था मिलाउन समस्या। भारतको पूर्णागिरीमा लाग्ने नवरात्रि मेलाका कारण कञ्चनपुरमा भक्तजनको चहल पहल। व्यापार व्यवसाय समेत बढ्ने भएपछि नेपाली व्यवसायी खुसी। पश्चिम नवलपरासी स्थित गौतम बुद्धको अस्तुधातु रहेको स्थल रामग्राम स्तूप ओझेलमा संरक्षणमा कुनै चासो नदिएको स्थानीयको गुनासो। र चाडपर्वको समयमा बिक्री हुने गुणस्तरहीन सामग्रीप्रति स्याङ्जाको गल्याङ नगरपालिकाको चासो, समय अवधि सकिएको सामग्री बिक्री वितरण नगर्न निर्देशन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।